यो सुन्तलाका बिरुवाहरूलाई छाँटकाट गर्ने अनि सानो बनाएर हुर्काउने तरिका सिकाउनु पर्यो भनिरहनु भएको थियो। यसको लागि सबैभन्दा पहिला त हामीले समयको एकदम धेरै ख्याल गर्नुपर्छ। माघ महिनाको अन्तिमतिर अथवा फागुन महिनाभरि हामीले यसरी हाँगाहरू छाँटकाट गर्न सक्छौँ। अब कतिजनालाई चाहिँ किन माघको अन्तिममा गर्ने, फागुनमै किन गर्ने, अरू बेलामा गर्नै नहुने, काट्नै नहुने हो र भन्ने लाग्न सक्छ। यदि ठुला बोट हो अथवा साना बोटको पनि थोरै हाँगाहरू काट्नुपर्ने छ भने चाहिँ अरू टाइममा काट्दा पनि खासै फरक हुँदैन। तर मैले यो भिडियोमा जसरी अब काट्दैछु, पुरै बोटको आकार नै चेन्ज गर्दैछु, यसरी काट्नको लागि चाहिँ हामीले समय मिलाउनै पर्छ। अब फागुन महिना चाहिँ हाँगा काट्नलाई किन राम्रो छ त भन्दाखेरि सुन्तलाको हाँगा पलाउने, सुन्तलाको पालुवा पलाउने टाइम भनेको कहिले हो त? चैतको महिनामा होइन। चैतको महिनाबाट बल्ल सुरु हुन्छ, चैत वैशाखदेखि बल्ल हाँगा पलाउन सुरु हुन्छ। यसरी बिरुवाको आकार नै चेन्ज हुने गरेर एकदमै धेरै हाँगाहरू काटिँदाखेरि अरू टाइममा काटियो भने त्यो सुन्तलाको बिरुवा मर्ने सम्भावना एकदम धेरै हुन्छ होइन। तर फागुन महिनातिर अन्तिमतिर काटियो भने चाहिँ त्यसपछि लगत्तै अब पालुवा पलाउन सुरु गर्छ नि त, अनि त्यसपछि त्यो रिकभर हुन्छ हामीले काटेको।